छ।
अहिले छैन।
अहिले छैन, अब पहिला पहिला त कति आए आए, अब अहिले अब भनिहाल्यो नि पुरानो हुँदै गयो, सब छोड्दै गयो।
छिमा। हजुर।
पहिला त कति आए आयो नि।
त्यो आमाले करुवामा पानी चढाउने भन्नुभयो नि, यो खास कस्तो हो? यो अलिकति हाम्रो परम्परागत उसँग केही जोडिन्छ कि जोडिँदैन हाम्रो?
होइन, त्यो बिहान उठ्ने बित्तिकै उसकोलाई एक करुवा पानी लगेर त्यहाँ चलाइदिएँ,
अब यहाँ मन्दिर बनाइदिए भनेर नि भने, पोखरा नि
हजुर।
मन्दिर बनाइदिएँ।
गइयो, यहाँ मन्दिर बनाइदिनु, त्यहाँ मन्दिरमा बस्छु भनेर। अनि यहाँ गणेशको र शिवको मन्दिरको थापना यहाँभित्र नि गरेको। अनि त्यहाँ पानी अब जताततै पूजाआजा गर्ने बेला अब त्यहाँ नि गणेश नि छन्, सरस्वती छन्, अब दुर्गे माता छन्, ती शालिगनिरै अब त्यहाँ पानी चढाउँदाखेरि उसलाई नि पानी चढाउने।
ए हजुर हजुर।
हामीले गर्नु त अब सौदाए पनि लाइयो, एकाए पनि लाइयो, तर्छ कि भनेर। अब तर्नु त भगवान्को लीला हो, तर्ने नतर्ने त हामीले गर्ने कर्तव्य गर्ने मात्रै हो, हामीले अर्थ गर्न सक्दैन।
त्यो आमालाई चाहिँ करुवामा पानी चढाउँदाखेरिको ऊ कुरा गर्नुभयो नि, जस्तो यो छोराले नै पिए जस्तो खालको त्यस्तो आमाको मन हुन्छ कि के हुन्छ यो पानी चढाउँदाखेरिको, या यो हाम्रो केही परम्परा छ कि केही
अब शालिग चढाएपछि
परम्परा
परम्परा छ कि भन्न खोजेको मात्रै।
उसले नि खानु पाओस् भन्ने विचारले चढाउने हो। अब भित्र नि कलश थापेर पानी दियो बाल्ने, पानी चढाउने भित्र नि राखी छोडेकै छ।
हजुर। त्यसो भए निरन्तर रूपमा चाहिँ यो उसमा पानी चढाउने उ गरिराख्नुहुन्छ आमा आमा आमा।
निरन्तर बिहान उठेपछि पहिलो ड्युटी नै त्यो, उठ्ने बित्तिकै आफ्नो मुख धोयो अनि त्यसमा पानी चढाउनु।
हजुर।
छ यहाँ भाइ चाहिँ छ, भाइ चाहिँले नि मुख धोएर त्यहाँ पानी यहाँ मन्दिरतिर त्यहाँ शालिगमा चढाएरै जान्छ। पसलतिर जाने बेला नि भाइ चाहिँले नै सबैले यहाँ
यो पानी चढाउनु चाहिँ मुख्य परम्परा हो। अनिखेर बनाएको चाहिँ कारण यसलाई आमा चाहिँ अड्याउनको लागि मैले त्यो
ए जस्तो यो उहाँलाई चाहिँ त्यो नबनाउँदा सम्भव एकदमै गाह्रो थियो।
सम्भव भएन कि है।
ए भन्नाले त्यो अघि नै कुरा गर्नुहुन्थ्यो नि, जस्तो यो अलिकति बेहोस हुने यस्तो खालको।
त्यही भएकै कारणै थियो। ल म उसको मुख हेर्ने शालिग बनाइदिन्छु अनि अनि त्यहाँबाट तँलाई आनन्द हुन्छ भने म बनाइदिन्छु भनेर अनिखेर स्थानीय देवकोटाले
हामीले उतै घरमा थियौँ, उतै घरमा छँदाखेरि नै बनाएको हो शालिग, उतै बनाएको हो।
आनमरण गरे हो।
को देवकोटा?
स्थानीय देवकोटा पहिला हाम्रो सिडिओ साहब उहाँले
ए हजुर हजुर, ए हजुर। यो कति सालमा बनाउनु भएको सुरुमा चाहिँ यो चाहिँ?
यो 52 सालमा, 52 53 सालमा
यहाँ घर बनाएको थियो,
होइन, 53 होइन, 63 सालमा घटना भयो।
नै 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 61मा घटना भएन होइन?
हजुर हजुर,
हजुर, 2 वर्षपछि। अनि त्योभन्दा अगाडि आमालाई कसरी सम्हाल्नु भयो त? जस्तो यो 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 नबनाउँदाखेरि केही फोटोमा गराउनुहुन्थ्यो कि फोटो केही थियो कि?
सम्हाल्नै नसक्ने अब त्यो। हजुर हजुर, फोटो थियो अनि त्यसपछि म गऱ्यो। अनि धेरै त 3-4 वर्ष त अड्याउनै मुस्किल भयो नि है। अब मान्छे बस्ने कुद्ने पङ्खा लगाउने दिने अरे अनिखेर यो हुँदै भएन, यो भएन, अब शालिग बनाइदिएपछि हुन्छ भने ल बनाइदिनु, म उसको मुख चाहिँ हेर्छु भनेर बनाएको।
यो कसरी आइडिया निकाल्नु भयो यो शालिग बनाउने कुरा चाहिँ? तपाईँले नै हो कि कसैले सुझाइदिनु भयो?
ए आफैले हो, होइन होइन होइन, यो अझ मन्दिरमा राख्ने विचार थियो बाहिर थानमा, अनि विरोध आयो अलिकति है।
होइन यो? हजुर।
अनिखेर म त्यसमा आफ्नै घरमा बनाउँछु, पहिले बनाउनु त मैले मन्दिरकै छेउमा राख्ने बनाउँछु भन्ने एस्टिमेटले गरे हो।
ओके, ए हजुर।
अनि त्यहाँ गाउँले भनौँ न अब सबै दाजुभाइ एकै हुँदैनन्, अलिक विरोध आयो। अनि त्यसमा ल ठिक छ, नहुने म घरमै राख्छु, के भयो त आफ्नो छोराको शालिग घरमा राख्नुहुन्न र भनेर मैले अनि घरमा राखेँ।
तर त्यो बनाएपछि चाहिँ आमाको मनलाई चाहिँ अलिकति शान्त, अलिकति शान्त।
अनि केही न केही अलिक शान्त भयो त्यो। होइन, शान्त त अब यो भनिहालिन्छ, जुन बेला यो देहले छोड्छ त्यो बेला मात्रै शान्त हुन्छ भनिहाल्यो। अब दसैँ आउनु हुँदैन, तिहार आउनु हुँदैन, उसँगको साथी देख्नु हुँदैन, मुटु फुटेर आउँछ, आउँदैन होला। अरू झोला बोकेर आउँदाखेरि हाम्रो शालिग हेरेर बस्नुपर्छ, के होइन भन्नुहोस् त। गाह्रो छ, गाह्रो चाहिँ, तर गाह्रो भएर के गर्नु, मर्नु हुँदैन, मर्न सकिँदैन, अरूको मुख हेरेर नि बस्नु पऱ्यो होइन। त्यस्तो त्यस्तो दुःख छ कि हामीलाई, अरूमा त केही दुःख छैन, त्यो एउटा चाहिँ धेरै दुःख छ।
जस्तो अब आमालाई अर्को कुरा पनि होला, जस्तो अब मान्छेहरूलाई त अब यो सावाको भन्दा पनि ब्याजको माया भन्छ नि, जस्तो अब केही बिहे गरेको भए या जायज जमान यताउति केही भयो है।
ए हजुर, ए बिहा गरेर झन् बर्बाद पर्ने छ रातै दिन। अनि बरु बिहा नगरे अब आदि उसमा बस्यो, बिहा गरेको त झन् धेरै नमजा हुन्थ्यो नि।
तपाईँलाई त कति वर्षको हुनुहुन्थ्यो रमेशजी चाहिँ जाने बेला जाँदाखेरि?
19 वर्ष लाग्दै थियो। हजुर,
कति पढ्नु भएको थियो?
त्यस कति पढ्यो?
12 बजे कति पढ्दै थियो।
12 पढ्दै थियो त्यो।
ए 12 पढ्दा। यो खास के के थियो बुवा त्यो बेलामा? केही त्यस्तो खालको भन्छ नि गाउँमा चाहिँ हुइम चलेको त्यस्तो केही थियो कि के थियो? विदेश जाने अलि लहर चलेको थियो कि खास कसरी यो साथी?
अलिकति लहर चाहिँ चलेको थियो।
अरू सबै गए कमाए, अब म पनि जान्छु भन्नेले यतिरै काठमाडौँतिर जागिरे पढ्ने पनि आएर ट्याम ट्याममा पढ्ने जागिरे नै थियो त्यो।
ए हजुर हजुर।
12 पढे नि होइन, त्यसले कहाँ 12 पढ्नु
12 पढेको थिएन,
ए हजुर।
थिएन, एसएलसी दिया मात्रै थियो क्या।
ए हजुर।
अनि पढ्दै जागिर खान्छु भन्दै अनि यहाँ कोही बाटोमा कि कहाँ होटलतिर काम गर्थ्यो।
ए हजुर हजुर।
अनि त्यहाँ तलब थोरै भऱ्यो भनेर उसको भागभोग आइपुग्यो होला, त्यहाँ थोरै भयो भनेर अनि थामकोट यी प्रहलाद गिरीहरूकै उनीहरूको मेन पावर रहेछ बाहिर लाने प्रहलाद गिरीले, अनि उसकै मेन पावरतिर काम गर्ने।
ए हजुर हजुर।
उतै अब सबै कहाँ कहाँका अब दुर्गम क्षेत्रका साथीभाइ सबै जम्मा भए, अब के के प्लान बनाए।
हजुर।
म साथीभाइको लैलैले गर्दा म यसरी फसेँ भनेर पछि भने पनि हेर्दाखेरि उसले अनि थामकोट गएपछि अनि अब यहाँबाट बिदाइ गराइदिन नि ल प्लेन मिलेन भने अब कसरी मिलेन प्लेन, यहाँ आयो नि त हामी आउँछौँ त्यहाँ भन्दाखेरि त्यहाँ आउँछु भन्दा नि भएन, उहीँ थामकोटमा। अनि भोलिपल्ट अघिल्लो दिन यहाँबाट जाने भनेर गएको दिन प्लेन मिलेन भने कसरी मिलेन, त्यो एयरपोर्टबाट जानु छ जहिले गए नि अब सबैलाई दलालहरू रहेछन्, सबै खानुपर्ने मात्रै रहेछन्।
ए हजुर। अनि त्यो राहतको कुरा छ नि बा, यो कस्तो के भयो? केही राहतको ऊ भयो कि भएन? पछि त्यो तपाईँहरूको मुद्दा पनि चल्यो, यो कहाँ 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 पुग्यो बुवा, के भयो यो चाहिँ?
मुद्दा चल्यो, त्यो मुद्दा हारेको।
मुद्दा हार्नुभयो तपाईँहरूले?
अब हामी गएर मुद्दा लडे नि होइन, अब अमेरिकाको मान्छेले यहाँ सहन नसकेर मेरो कान्छी छोरी रोएको देखेर अमेरिकाबाट यहाँ कुहिरी आएरै अनि उसले फोटो खिचेर लगेर उनीहरूले मुद्दा लडेको, उनीहरूले मुद्दा लडेको ठाउँमा अब पछि उनीहरूले हारे,
त्यो कुरा एउटै हुनुपर्ने, कुरा बिग्रियो कि 12 जनाको कुरा एउटै भएन नि।
एकैचोटि लग्यो होइन सबैलाई।
म पनि गएको अमेरिका, 29 रात सुतेँ म अमेरिकामा।
ए अमेरिका सुत्नुभयो।
हजुर,
सबै परिवारका जानुभएको थियो, बाह्रै परिवारका?
गएको। म जाँदाखेरि 5 जना गएको, 4 जना गएको।
हजुर हजुर।
अनि पछि पछि जानेले बिगारे कि न मैले बिगारेँ त्यो भन्न सकिँदैन होइन।
भन्नाले कुरो चाहिँ एउटा भएन, फरक फरक जुध्यो।
कुरो एउटा भएन त्यो।
ए ए
हामी जाँदाखेरि चारवटैको कुरा ठिक थियो भनेको छ कि यो तपाईँहरूको काम सफल हुन्छ भन्थ्यो है त्यो उहाँको वकिलले, तपाईँहरूको काम सफल हुन्छ ल, अब अरूले पनि यही बोल्यो भने तपाईँहरूको काम सफल हुन्छ है भनेर वकिलले भन्थ्यो कि।
हजुर हजुर हजुर। त्यो खास त्यस बेला के सोधेको थियो र बा, जस्तो यो घटनामा चाहिँ यो उनीहरू चाहिँ यसरी आएका थिएनन्, उनीहरूले फसाएर लगे भन्ने खालको थियो कि के थियो बुवा?
त्यस्तो थियो, विभिन्न कुरा थियो नि, अब त्यो कति थियो। अब 12 जनाको बोली एउटै हुनुपर्छ र यस्तै गरी तपाईँहरू 4 जनाको जस्तो बोली 12 जनाको हो भने तपाईँहरू काम सफल हुन्छ भनेर वकिलले भनेको थियो, उहीँको वकिलले।
भनेको थियो।
अनि पछि सबजना गइसकेपछि अनि फेरि अनि यहाँ फोन आयो, अब मुद्दा हारियो बा, अब किर्ना गर्नुहोस् है भन्ने कुरा भयो।
गणेश गुरुङकै हारियो भन्नुभयो।
ए हजुर हजुर।
गणेश गुरुङ त चिन्नु उहाँलाई?
हो हो।
गणेश गुरुङले त धेरै सहयोग गर्यो हामीहरूलाई।
ए उहाँले पनि लानुभएको?
हजुर।
कमला, गोर्खाको कमला गएको।
हजुर।
बासने।
ए हजुर हजुर।
कमला गुरुङ।
कमला थापा।
कमला थापा मगर।
हजुर।
म एउटै लटमा गएको। अनि मधेसी दुईवटा।
अनि अर्को ग्रुप चाहिँ तपाईँहरूभन्दा अगाडि गएको थियो कि पछाडि?
पछाडि।
पछाडि गयो। ओके। ए ए ए सुरुमा तपाईँहरू जानुभयो।
दुई ग्रुप। हजुर।
ए अनि अहिलेसम्म राहत कति पाउनुभयो त बुवा? यो के थियो त्यसपछिको केही राहतहरू कति पाइयो कि पाइएन, के भयो?
त्यो पछि पाइएन, पहिले पाइयो क्या, पहिला पाइयो लगभग लगभग 1 करोड जति भयो। त्यो मिल्ने के होइन, त्यो 48 लाख चाहिँ एक कितामा आयो।
किस्ता किस्तामा आयो होइन? हजुर।
अरू चाहिँ अब संस्था संस्थाले दिने, कोही 10 लाख, 5 लाख, 10,000, 5,000 दिने त धेरै भयो है।
ए
सरकारले 10 लाख दिएको थियो।
हजुर। भनेपछि 1 करोड जति चाहिँ त्यस्तो भयो।
ए भयो भयो भयो। हजुर, त्यो बिसौँ करोड भए पनि त्यो के काम, मेरो पैसा बोल्दैन, मसित काम गर्दैन, मेरो छोरो भए त पैसा दिन्छ नि।
तपाईँलाई भयो नि, मान्छे उमेर हेरेर दिनेलाई भयो। दिनु कमाएर ल्याउँछ त्यो पैसा। जुन दिन आयो खोइ कतिले खाए कतिले के गरे। अब अहिले छोरो भइदिए त कमाएर ल्याइरहन्थ्यो, खाइरहनु पाइन्थ्यो।
सब त्यो पैसाको भ्यालु भएन कि मलाई चाहिँ। त उमेर एज हेरेर आयो पैसा। त्यो त्यो कमला थापा मगरलाई हेरेर त 3 करोड 4 करोड आयो
उमेर हेरेर आयो त्यो कमलालाई र खोटाङको त्यो
ए
है।
तारालाई हो कि कसलाई, यिनीहरूलाई चाहिँ अब उनको उसको छोरा उसको छोरी ऊ भएर
छोराछोरी पनि भए।
त्यो
उमेर भएर त्यो अर्को रेणु रेणु भन्नेलाई यिनीहरूलाई आयो उमेर भएर।
हजुर।
मुख्य केटीहरूलाई बढी छ,
अनि अब
ए
2-3 करोड 2-3 करोड आएको छ बाहिर पैसा केटीहरूलाई।
तपाईँलाई ठिकै आयो। अझ ती उहाँको युवराजको बाबुहरूलाई झन्कटी आयो, उमेर हेरेर दिएछ।
ओके।
अब कति बाँच्छन् भन्ने उमेरले दिएको। अब
नेपाली कति बाँच्छ भनेर त्यो एज हेरेर रहेछ क्या तिनीहरूलाई।
अनि तपाईँहरूलाई यो महिनावारी केही दिन्छ भन्ने त्यस्तो?
त्यही हो, त्यही लटको हो।
महिनावारी दिन्छु भने त
त्यही केटीहरूले माग्यो कि है, हामीलाई यो लटमा भइदिए हुन्थ्यो भन्ने कुरा गरे तिनैजनाले।
हजुर।
अनि ल हुन्छ हामी सकभर मिलाउँछौँ भनेर उनीहरूले। अनि त्यो एउटै रकम आएको थियो।
ओके।
मलाई 48 लाख आयो भने नि त्यो त्यही रकम हो।
हजुर हजुर। ए भनेपछि अहिले तपाईँहरूले महिनावारी त्यस्तो केही छैन?
ए छैन छैन छैन।
ए यो स्ट्याचु बनाउन कति लाग्यो भयो?
हजुर,
यो ऊ बनाउन, मूर्ति बनाउन कति लाग्यो? यो कलाकारलाई कति दिनुभयो?
यो
के गर्यो यो बनाउँदाखेरि चाहिँ?
कलाकारलाई होइन, त्यो यो लाग्यो होला, यो बनाउन चाहिँ 75,000 लाग्यो।
50,000। ए हजुर। ए ए
ए अब यहाँ मैले उद्घाटन गरेँ, अनि त्यो बेलामा 1.5-2 लाख खर्च गरेर मान्छे बोलाएर त्यतिको गरेँ।
ए अँ अँ हजुर हजुर हजुर।
मन्त्रीहरू पनि आयो।
ए हजुर।
सातवटा है कतिवटा मन्त्री आएको थियो, कति 15 राष्ट्रको कति मान्छे नै आएको थियो। यहाँ म बस राख्ने ठाउँै थिएन, गाडी राख्ने ठाउँ
त्यस दिन चाहिँ ए अब अहिले त वर्षको हिसाबले भन्यो भने त धेरै वर्ष भइसक्यो। केही त्यस्तो फेरिएको जस्तो अब तपाईँहरूको छोरा पो गुमाउनु भयो र अब अरूका छोराछोरीहरू पनि जाने क्रम त अब रोकिएन, सरकारले केही गराइदिएको भए होइन, यस्तो खालको होइन, गुमाउने गुमे पनि अब अरू नजान्थे कि भन्ने खालको त्यस्तो केही हुन्थ्यो।
रोकेन। हजुर,
तर यो यस्तो खालको हजुर।
म चाहिँ उसो थिएन, मेरो अब 30 उसबाट अस्ति दुई फेर आइसकेँ बाक्सामा प्याक भएर मलेसियाबाट दुई फेर आइसकेँ। अस्ति अस्ति मात्रै यहाँ टिभीमा देखाउँछ। अब कतारमा
बाहिर जाने त रोकेको छैन, झन् बढ्दैछ।
कति नेपाली मरे, कति लाख मरे भनेर भने हिजो बेलुका। कतारमा जाने मान्छे कति लाख नेपाली कति वर्षमा मरे भनेर भनेको छ। अहिले भने अब सुर आउँदैन, अहिले भने अहिले बिर्सिन्छु म थाहा पाउन।
जस्तो आमाले भन्नुभयो नि, एउटा त तपाईँ यो उसबाट लडेर हात चाहिँ ऊ भयो, फ्र्याक्चर भयो, अरू त्यस्तो केही औषधि पनि खानुहुन्छ कि के छ आमा अरू?
रोगको केही औषधि छ कि?
ग्यास्ट्रिकहरूको खानुपर्छ, खाइरहनुपर्छ। अब 10 थरी यही व्यथा हुने भन्ने छैन, यो हात भाँचिया मात्रै भयो। अब बुढेसकालले नि छोइसक्यो।
हजुर।
अब औषधि त कुन बेला दुख्छ कुन बेला के हुन्छ थाहै हुँदैन। त्यही सके हस्पिटलबाट, नसके मेडिकलतिरबाट कान्छाले ल्याउँछ। औषधि त खाइरहनुपर्छ, कहिले ग्यास्ट्रिक खानुपर्छ, कहिले टाउ दुख्यो भने, कहिले खोकीको भन्यो, कहिले कहिले छाती दुख्यो भनिन्छ।
ए
अब एउटै व्यथा मात्रै भइरहँदैन। अब बुढेसकाल लागिसकेपछि 10 थरी हुन्छ।
हजुर। ए अनि बुवालाई त त्यस्तो औषधि केही खानुपर्ने रोगको उ त छैन?
औषधि खानुपर्छ। अब कहिले गोडा दुख्यो युरिक एसिड भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
औषधि त भइहाल्छ, खानु परिहाल्छ। अब बुढोले छोइसक्यो है,
अब
प्रेसर छ तपाईँलाई?
प्रेसर छैन,
ए हजुर, युरिक एसिड।
युरिक एसिड छ, अब त्यो मुख बार्न सकेका दिन राम्रो हुन्छ।
युरिक एसिड छ। युरिक एसिड चाहिँ भर्खर 2-3 महिना मात्रै भयो त्यो जजाको युरिक एसिड भएछ बा।
ए
तपाईँहरूले अलि मुख बार्नुहोस् है, औषधि नखानु, मुख बार्नु भनेको थिएँ मैले।
कति पुग्नुभयो बा अहिले?
म 72, अब 73 लाग्ने बेला भयो।
बा 73। अनि आमा चाहिँ कति कान्छो हुनुहुन्छ?
2 वर्ष, 70।
2 वर्ष कान्छो।
मेरो ए जितबहादुर खड्का।
हजुर।
होइन, प्रचारै मेरो नाउँ नचिन्ने त विश्वले अब चिन्छ, विश्वले चिन्छ।
हो हो, त्यही पनि तपाईँले भन्नु। हजुर हजुर। आमाको चाहिँ?
राधिका खड्का।
हजुर। अब तपाईँहरूलाई केही त्यस्तो केही छ आमा, जस्तो अब तपाईँलाई अलिकति हुन्छ नि, अब छोरा फर्केर आउने त होइन, तर अब कमसेकम अरूका छोराछोरी चाहिँ यस्तो नहोस् भन्ने केही भन्न चाहनुहुन्छ आमा? के गरेपछि अलि ऊ हुन्थ्यो?
त्यो त नजाओस् न, यी नेपाल सरकारले यिनै राम्रो गरिदेखुन्।
हामीले त पहिलेदेखि नै भनेको छ, यो मलाई जो मलाई पऱ्यो मेरो जस्तो कसैले नपरोस् भनेर मैले त बारम्बार भनेको छु है। हामीलाई अब पर्नु त मलाई परिहाल्यो है, अब मलाई जस्तो यो पिँड बोक्न संसारलाई नपरोस् भनेर मैले त बारम्बार प्रार्थना गरेको छु।
अनि यो अब केसको बारेमा अब केही सुनवाई हुँदैन भनेका छन् कि अब हुँदैन भनेका छन्?
ए हुँदैन होला। हजुर, अब भए त्यही गणेश गुरुङलाई थाहा हुन्छ है यो बारेको।
ए हजुर हजुर हजुर।
उनले भिरकोट मन्दिरमा भाषण गरेर भन्दाखेरि यी दुखी अभागीहरू यिनको मान्छे नि फर्केनन्, अब पैसा नि आएन भन्ने जस्तो भएको होला। उहाँले त्यसो भनेर भन्नुभएको थियो नि कराएर भन्दाखेरि।
अरू यति गराउन लगाएर पनि खिचौँला नि, केही छैन। हजुर।
यो मासु खान्छ भनेर अनि
यो त के यहीँको स्थानीय मकै हो कि आमा यो विकासे मकै हो?
यो भए किनेर ल्याएको त होइन, भए नि विकासे नै मकै हो, यहाँको मकै होइन, यहाँको मकै अर्कै हुन्छ।
पुराना जात त अब सबै सकियो नि त आमा अहिले मकैको त।
छ अब खान सकिँदो मात्रै त्यहाँ बारीतिर छ, सेतो मकै छ, ढिँडो खान आउने छ नि।
अलिअलि राखेछन्? ए सेतो मकै छ है। है। अनि अर्को हाम्रोतिर चाहिँ चेप्ते भन्थे एउटा, चेप्तो चेप्तो खालको चेप्तो, अर्को अनि पहेँलोवाला पनि थियो होइन।
चेप्टो मकै हो हाम्रो पनि त्यहाँ। अब भित्र
तर अहिले त गाउँमा सबै सकियो बा यो ऊहरू पुराना बिउहरू चाहिँ त्यो कृषिले के दिएर अनि जहिल्यै जहिल्यै किन्न पर्ने खालको
सक्यो ए हो हजुर।
अब मात्रै नि अहिले हुँदैन मकै, यो मकै आएको ठाउँमा मात्रै हो।
एकचोटि लगायो भने हो।
होइन, फेरि यसको त नउम्रिने पो बनाएछ त। अहिले त त्यस्तो बनाएको छ नि त कृषिले दिएको त। अर्कोचोटि बिउ राख्नु हुँदैन कि उसैलाई उहीकै किन्नुपर्छ क्या।
हुँदैन। हो, त्यही किन्नुपर्छ, धानहरू त्यही आयो, प्रत्येक धान त्यही छ।
त्यही बनाइदिनु। हो, बिउ चाहिँ उसकै किन्नुपर्छ।
हजुर।
भनेपछि त्यो बेलामा फोटो लगेको फिर्ता गर्नुभयो। यहाँ छैन आमा, यहाँ फोटो छ कि छैन?
यो अलि बिरामी भयो भने नातिनीहरू आउँछन् तल माथिबाट।
हजुर।
जेठ छोराको त्यही हो।
हजुर।
माइलाको छोराको यो।
हजुर।
कपडा धुने नातिनीहरू।
ओके। ए त्यस्तो छोराछोरीहरूले जस्तो तपाईँहरू चाहिँ कान्छासँग आउनुभयो नि यतातिर, यसमा चाहिँ अरूभन्दा पनि त्यही स्वाभाविक खालको गाउँमा अब छुटभिन्न हुने भन्ने नै हो कि अरू केही त्यस्तो उ परेको त होइन नि बुवा?
कान्छो छोरीसित आउने यो हाम्रो यो परम्परा नै हजुर यो अरू केही होइन, हाम्रो परम्परा नै अब यो कान्छो छोरासित
त्यही त्यही छुट सामान्य उ खालकै हो। बस्ने भन्ने छ। त्यो माओवादी कालमा यहाँ त्यस्तो केही गाह्रो साह्रो गाह्रो त परेन भा?
यहाँ होइन भन्थे, यहाँ तँलाई गाह्रो पर्छ है भनेर भन्थे दाजुभाइहरूले, त अलि जोगिएर बस है भन्थे। म कहाँ एउटा एक घुर्को पानी पनि खान आएन तिनीहरू है। आउनु त आइहाल्यो, संसारको आयो लगे बजारतिर चामल लाने, यता त्यता पैसा लाने, यता त्यता गर्ने गरे भने एक घुर्को पानी पनि खाएन नि, एक शब्द मेरो केही बोले पनि होइन। मलाई नातागोताले पनि भन्थे तँलाई अलि डर छ बाबु, के गर्छस्, तँलाई अलि होसियार गरे होसियार गरे होसियार गरे भने सक्छु भन्थे।
ए अँ, किन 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 बालाई चाहिँ केही समाजमा अलि
होइन यही अब त्यो त्यही राहतको पैसाले गर्दाखेरि तँलाई अलि डर हुन्छ है बाबु भन्ने कुरा गर्थे।
ए उनीहरूले चन्दा माग्छन् भनेर? ए मागेनन्?
लुटपाट गर्छन् भन्ने कुराहरूले त्यो भनेको थिएँ है।
हजुर।
त्यो भनिहालेँ नि, म कहाँ कुनै एउटा शब्द पनि आएन है त्यो चाहिँ अहिलेसम्म।
ए हजुर। ए
दुःखी गरिबलाई दिने कुरा मेरो छुट्टै भयो है।
हजुर हजुर हजुर।
त्यस्तो मलाई दुःख दिएर चाहिँ भनिहालेँ नि, एउटा चुरोट पनि खाएको होइन नि, एक घोटको पानी पनि खान आएको होइन।
त्यो बेला त म यहाँ छोटो थिएँ, एउटा काहीँ पनि यिनीहरू घर कुनै पनि थिएन, म मात्रै थिएँ।
ए तपाईँको मात्रै थियो? ए हजुर।
अनि त्यसो भए तँ एक्लो छस्, तँलाई डर हुन्छ है भन्थे। मेरो इष्टमित्रले नै भन्थे, गाउँको दाजुभाइहरूले पनि भन्थे। म मेरो त्यस्तो हुँदै होइन, म कहाँ आउँदै आउँदैन त्यो मान्छे। यही यो सही बोलेको छ मैले है, पानी छ मुखमा।
ए हजुर हजुर।
म कहाँ त्यस्तो, म कहाँ त्यस्तो को गरे पैसा लिन को आउँछ, म कहाँ आउँदैन। मैले दिने धर्मले दिने कुरा बेग्लै भयो, त्यस्तो लुटपाटको म कहाँ हुनै हुँदैन। मेरो वचनै यही थियो, त्यस्तो खालको पैसा होइन, म कहाँ आउँदैन।
अनि उनी बुवा यो जस्तो यो रकमबाट केही त्यस्तो खालको एउटा त मूर्ति बनाइदिनु भयो, अरू केही त्यस्तो केही गराइदिनु भएको छ?
यो त्यसैले किने हो, यहाँ माथि बिसाना खेत त्यसैले किने हो।
हजुर।
ठाउँ ठाउँमा टुक्रा टुक्रा
ए किन्नु भएको छ। हजुर।
बिगारेको छैन है। माटा हाले पैसा त खेर जाँदैन। बाबुहरूले भने डबल डबल भएर जाइने त हो। यहाँ 12 14 18 कति छ।
हजुर।
यहाँ किने, माथि बिसाना छ त्यो किने।
यो त सबै भाइहरूलाई नै उ गरिदिनु भयो कि के छ?
त्यो के काम थियो एउटाले मात्र, मेरो छोरा त बराबर
बराबर।
शब्दलाई 12 लाख जति खर्च गरेर।
शब्द ए ए सप्ताह त्यो उ ल्याएर के भन्छ, लाख पूजा के के भन्छ यस्तै खालको लाखबत्ती के भन्छ अरे?
लाखबत्ती बाल्ने है, बाहुनहरू।
ए ए त्यही अन्तर्गतको। ए हजुर।
यो धान भएको गरभरि नै पाल टाँगेर
ए यहाँ चाहिँ हजुर।
उसै आएको उसै गयो भने चाहिँ गरी नै अब छन्जेल त थुरमास्ने गरियो। अब धर्म कर्म नि त उसको लागि अरूले दाजुभाइले अंश खान्छन् भने उसले अंश पनि छैन नि, सबै त्यसैमा जाने होइन र हामीलाई।
हजुर।
अरूले त खाएर हुनेले त खान्छन् नि, नहुनेले त कसरी पाउँछ भन्ने जस्तै लाग्छ नि त।
हजुर। प्रत्येक दिन बिहान चाहिँ आमाले हातमुख धोएर चाहिँ यही उ गर्नुहुन्छ, जल चढाउनुहुन्छ। यो चढाइसकेपछि नि आमा, यो तपाईँलाई के छोरोले नै पानी पिए जस्तो त्यस्तो अनुभूति हुन्छ आमालाई, कस्तो के हुन्छ आमा?
उसले खान पाओस् भन्ने सोचले हामीले चढाएको।
छोराले नै तिर्खाएको थियो कि भन्ने खालको है दिन। अनि यो सरसफाइ यताउति ऊ पनि डेली गर्नुहुन्छ?
गर्ने हो।
यहाँ चाहिँ नाम रहेछ के अरे यसमा होइन, नाम र कहिले घटना भएको भन्ने पनि रहेछ नि माथि चाहिँ। यो ठ्याक्कै रमेशजीको अनुहार आएको छ आमा यसमा?
एकदम प्रष्ट
प्रष्ट आएको छ।
सेम छ।